विषयको सम्बन्धमा हामीले यो लेखा समूह प्रदेशभरिका कर्मचारी प्रदेश लेखा समूहबाट हामीले हजुरलाई यो प्रेस विज्ञप्ति बुझाउन आएका छौँ। मिति 2082 साल 8 महिना 24 गते वन सेवाका केही कर्मचारीले प्रदेश वन निर्देशनालयको लेखा समूहको कर्मचारीको हाजिरी विषयमा प्रदर्शन गर्दै प्रशासन सेवा लेखा समूहका कर्मचारीहरूमाथि लगाएका आरोप र अनावश्यक लान्छना धाक धम्कीप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। प्रदेशमा देखा परेका विभिन्न राजनीतिक तथा प्रशासनिक परिवेशको आडमा लेखा समूहका कर्मचारीहरूमाथि आरोप थोपार्ने, लान्छना लगाउने र गलत धारणा सिर्जना गर्ने प्रवृत्ति बढ्दै गएकोतर्फ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। लेखा समूहमा आबद्ध कर्मचारीले सधैँ प्रचलित ऐन कानून अनुसार पारदर्शिताका साथ आर्थिक अनुशासन कायम राखी आफ्नो पदीय दायित्व निर्वाह गर्दै आएको सर्वविदितै छ। यद्यपि केही कार्यालयका प्रमुख आएका छौँ। विगत केही समयदेखि जिम्मेवार कर्मचारीहरूले आफ्नो कमजोरी लुकाउँदै लेखा समूहलाई बदनाम गर्ने प्रवृत्ति मौलाउँदै गएको देखिन आएको छ। प्रदेश वन निर्देशनालयमा जिम्मेवारी तोकिएका लेखा समूहका कर्मचारीले नियमित रूपमा आर्थिक प्रशासन सम्बन्धी कामकाज गर्दै आइरहेको र सोही अन्तर्गत निजले 2082 साल श्रावण र भाद्र महिनाको पारिश्रमिक र चाडपर्व खर्च भुक्तानी गरी नियमित रूपमा कामकाज गर्दै आए तापनि तत्पश्चात सम्बन्धित वन निर्देशकले नै तत्कालीन लेखा प्रमुखलाई कामकाजमा बन्देज लगाई विगत 3 महिनाको पारिश्रमिक भुक्तानी नगरेको भनी अनावश्यक अतिरञ्जना सिर्जना गरी मन्त्रालयमा हो हल्ला गरी गराई मिडिया ट्रायल गरेको कार्यप्रति लेखा समूह घोर भर्त्सना गर्दछौँ। साथै वन निर्देशनालयमा मिति 82/6/27 गते सरुवा भएका लेखा कर्मचारीलाई प्रदेश निजामती सेवा नियमावली 2079 को नियम 39 को उपनियम 2 ख बमोजिम रमाना दिनुपर्ने जिम्मेवारी सम्बन्धित कार्यालय प्रमुखको रहेकोमा सो जिम्मेवारी पूरा नगर्ने कार्यालय प्रमुखलाई कारवाही गर्नुपर्नेमा सो नगरी पूर्वाग्राही हिसाबले सहायक स्तरका कर्मचारीलाई बिना रमना हाजिर हुन जानको लागि धम्क्याउने, गाली गलौज गर्ने कार्यप्रति हामी घोर भर्त्सना गर्दछौँ। कर्मचारीलाई रमना नदिने, न्यूनतम ज्ञान सिप नराखी कर्मचारी आचरण विपरीत जस्ता प्रदर्शन नगर्न नगराउन हुन सचेत गराउँदछौँ। हाम्रा मागहरू, हाम्रा 3 बुँदे मागहरू पनि छन्। यसै विषयलाई टेकेर लेखा समूहका कर्मचारीहरूमाथि गरिएको आक्षेप, अभद्र व्यवहार र गलत प्रचारबारे छानबिन समिति गठन गरी तथ्यसहितको कारवाही प्रक्रिया अगाडि बढाइयोस्। कुनै पनि कर्मचारीलाई कानुन विपरीत कार्य गर्न दबाब दिने या मुलाहिजा पार्ने प्रवृत्तिको अन्त्य गरियोस्। भविष्यमा कुनै पनि सेवाग्राही कर्मचारी वा कार्यालय प्रमुखद्वारा लेखा समूह विरुद्ध आरोप, अपशब्द वा हतोत्साहित गर्ने व्यवहार दोहोरिन नदिन मन्त्रालयद्वारा शान्ति सुरक्षा प्रत्याभूति सहितको आवश्यक निर्देशन जारी होस्। पुनश्च हामी लेखा समूहका कर्मचारीहरू मध्य प्रदेशमा वित्तीय पारदर्शिता, आर्थिक अनुशासन र सुशासन प्रवर्धन गर्ने प्रमुख जिम्मेवारी वहन गर्ने पेसागत समूह हौँ। प्रचलित ऐन कानुन अनुसार कार्य सम्पादन गर्ने हाम्रो प्रतिबद्धता निरन्तर रहिरहनेछ। अब उपरान्त यस प्रकृतिका घटनाहरू दोहोरिएमा लेखा समूहले आफ्नो सम्पूर्ण कामकाज ठप्प पार्न बाध्य हुनेछौँ र उक्त कार्यबाट उत्पन्न हुने प्रशासनिक जटिलताप्रति सम्बन्धित निकाय जवाबदेही हुनुपर्नेछ।